जलढका टेलिभिजन।
र विशेष नमस्कार, म गैरीबास शाखा CPLU Cinchona Plantation Labour Union vice president। आज हाम्रो गैरीबास विभागको यो म्यानेजर अफिसमा, हेड अफिसमा हामी एउटा डिस्प्युटबारे, बगानको कामको डिस्प्युट बारेमा आएका छौँ। हुन त यो आजभन्दा धेरै अगाडिदेखिको डिस्प्युट चलेको हो। कुरा चाहिँ खास के हो भन्दाखेरि चाहिँ आजभन्दा धेरै वर्ष अगाडि 1980 सालमा रङ्गे राई नामको एकजना रङ्गे राईले, बिर्जमान राईको छोरा रङ्गे राईले चाहिँ धनमाया राईलाई चाहिँ भुटानबाट बिहा गरेर ल्याएपछि रङ्गे राईको बाउको काम, बिर्जमान राईको काम चाहिँ धनमाया राईलाई दिइसकेपछि पछाडि धनमाया राई चाहिँ फेरि अर्को सेकेन्ड हस्बेन्ड अर्को बिहा गरेर के नाम छ उसको, मदन कुमार राईसँग बिहा गरेर गएपछि पछाडि भलपञ्च बसेर गाउँले बसेर यो बगानको काम चाहिँ फिर्ता लिनुपर्छ भन्नेमा बहस हुँदा र जारी कल मिलाउँदा चाहिँ त्यति बेला एउटा फर्मल्ली एउटा लेखापढी गरिएको थिएछ। र त्यति बेला के लेखेको थिएछ भन्दा के लेखेको थियो भने त्यति बेलाको मान्छेहरूसँग बुझ्नमा आउँदा चाहिँ काम चाहिँ धनमाया राईले उसको सर्भिस आवरभरि गरोस्, रिटायर भएपछि गरोस्, पछिबाट आएर नाता नातिनीलाई फर्काइदिने भनेर चाहिँ लेखापढी गरिसके पछाडि आज आएर 42 वर्ष, 80देखि यता 2022मा 42 वर्ष उसले काम गरिसकेपछि अहिले आएर रङ्गे राईले नै अर्को स्वास्नी बिहा गर्यो, जसको छोरा केवल राई छ, रङ्गे राईको सन्तान खुन र वंशपट्टिको। र धनमा राईले उतापट्टि बिहा गरेर गइसकेपछि उतापट्टि पनि छोरीहरू भयो। अहिले आएर रिटायर भएपछि चाहिँ इमान्दारपूर्वक त्यो काम चाहिँ रङ्गे राईको परिवारलाई दिनुपर्ने, सुम्पिनुपर्ने हो, बिर्जमानको वंशलाई सुम्पिनुपर्ने। तर कतिवटा उसले 42 वर्षको अवधिमा उसले आफ्नो तयारी गरेर, डकुमेन्ट्स तयारी गरेर 42 वर्षसम्ममा रङ्गे राईको परिवारले नखोजेकोले नसोधेकोले दिन्छै भन्ने आशले गर्दाखेरि रङ्गे राईको परिवारमा केवल राईको पक्षमा पनि कुनै कागजपत्र डकुमेन्ट्स नभएको खण्डमा र उतापट्टि मात्रै डकुमेन्ट्स भएको खण्डमा चाहिँ उसले कामको दाबी गर्यो। यताबाट केवल राईले मेरो वंशेली काम हो, मेरो काम हामीलाई फिर्ता दिनुपर्छ भन्ने दाबी गर्यो। त्यो दुई दाबी हुँदाखेरि र यो विषय चाहिँ हामीमाथि एउटा दरखास्त आएको थियो, केवल राईले दरखास्त गरेको थियो। दरखास्त गरेको आधारमा हामीले अफिस आएर बुझ्यौँ, निर्कोल गऱ्यौँ, यहाँ डिभिजनमा गयौँ र यो डिस्प्युट केस हो, यो विवादको यो झमेलाको केस हो, यो झमेला मिलिन्जासम्म चाहिँ यो यतिकै होस्, कसैलाई पनि कामको अर्डर नदिनुहोस् भनेर हामीले अफिसमा पनि भनेको थियौँ। म्यानेजर साहेबले पनि एक महिनाको समय दिएको थियो। 5 तारिकको दिन एउटा एप्लिकेसन गरेको छ केवल राईको पक्षबाट, 5 नोभेम्बर सेप्टेम्बरमा एउटा अपिल गरेको छ। त्यही दिन म्यानेजर साहेबले चाहिँ एक महिनाको समय दिनुभएको थियो। र एक महिनाको समय नहुँदै 15 तारिकको दिनै कहीँ थाहा नपाई, हामीले थाहा नपाइकन धनमाया राईको छोरी रोजिता राईलाई चाहिँ यहाँबाट काम हिँड्ने अर्डर दियो। तब हामीले आज आएर हेड अफिस र डिभिजनमा दुईजनालाई सोध्यौँ, कुन चाहिँ आधारमा चाहिँ दिनुभयो, यो त झमेलाको काम हो, यो त डिस्प्युटको काम हो, यो त एकदम विवाद भइरहेको काम छ, तपाईँले कुन आधारमा दिनुभयो, मिलपत्र के थियो परिवारको, दाबीदार केवल राई पनि हो, भलै उसकोमा डकुमेन्ट्स छैन तर उसको वंशको काम भन्ने गाउँ समाज सबैलाई थाहा छ, गाउँ समाजको पनि केही त चल्छ, केही गाउँ समाज पनि आँखादेखि गवाईहरू छ, त्यस्ता बुढाहरू छ अझै पनि, र उनीहरू केही मिलपत्र नभए कसरी कुन आधारमा दिनुभयो भन्दा डिभिजनले हेड अफिसलाई लाउँछ, हेड अफिसले डिभिजनलाई लाउँछ। हामीले खुल्दुली गर्दै जाँदाखेरि एउटा एप्लिकेसन गरेर सर्भिस रोल हेऱ्यौँ, यहाँनिर सर्भिस रोल हेऱ्यौँ, सर्भिस रोल पायौँ। सर्भिस रोलमा धनमाया राईको सर्भिस रोल पाउँदाखेरि धनमाया राईको चाहिँ पति चाहिँ रङ्गे राई नै थिएछ सर्भिस रोलमा। नौमिनी को को छ सर्भिस रोलमा रङ्गे राई, त्यसलाई ओभर राइटिङ गरेर काटेर फेरि मदन कुमार राई लेखेको रहेछ, मदन कुमार राई लेखेको छ, तर यसमा कुनै इनिसियल छैन। यो सरकारी पेपरमा, सरकारी कागजपत्रमा जब ओभर राइटिङ गर्छ, जब ओभर राइटिङ गरेर नाम काटेर अर्को नाम लेख्नुपर्छ, डेट अफ बर्थ काटेर अर्को डेट अफ बर्थ लेखिनुपर्छ, जे पनि एड्रेस हो जे पनि ओभर राइटिङ गरिसकेपछि त्यहाँ इनिसियल हुन्छ, कुन अफिसरले गर्यो उसले इनिसियल बाई त्यो अफिसर भनेर डिलिङ अफिसर छ कि को अफिसर त्यो उसले गरेको हुनुपर्छ, त्यो पनि छैन। यहाँ हामीले कतिवटा पेपर खोज्दै ल्यायौँ, धनमाया राईलाई एउटा फ्यामिली ट्री बनाउनु लागेको छ, फ्यामिली ट्रीमा सरासर लेखिएको छ यो काम चाहिँ बिर्जमानको हो र पहिलो पति रङ्गे राई हो भनेर, तर पनि पछि आएर चाहिँ काम चाहिँ फेरि धनमाया राईको पक्षमा छ भनेर धनमाया राईलाई काम दिएको छ। अब यसमा हामीले के बुझ्यौँ, हामी सिपिएलयुले के बुझ्यौँ भन्दाखेरि नबोल्ने निमुखा जन मजदुरको लागि त हेप्यो हेप्यो, तर यहाँभित्र केही न केही चाहिँ छ। किनभने यो काम मिलाउनुपर्छ भन्दाखेरि चाहिँ केवल राई चाहिँ डिभिजन अफिस जाँदाखेरि डिभिजन अफिसमा डिभिजन अफसरहरूले चाहिँ 60,000 रुपियाँ दिन्छ मिल भनेर भनेको छ। अब उसले 60,000 दिनुपर्ने उसको काम होइन नि त, 60,000 दिन्छ कि दिँदैन कि बहिनीलाई त्यसै काम छोड्छ कि, त्यो त पारिवारिक कुरा हो, त्यो त गाउँमा बस्नुपर्ने, गाउँमा बस्नु भनेर कतिपल्ट बोलाउँदा पनि गाउँमा नबसिएको कुरा चाहिँ यहाँ प्रश्न गर्दछौँ हामी। र यसरी सिन्कोना विभागले उसको मोनोपोली चाहिँ हामी मान्दैनौँ। भोलिको दिनमा केवल राईले सिन्कोना बगान यहाँनिर गैरीबासमा यसरी अन्याय हुँदैछ भनेदेखिलाई केवल राई जस्तो एउटा यङ केटालाई अन्याय हुँदैछ भने नबोल्नु बोल्नै नसक्ने लाटा लङ्गा लाटा लुलालाई चाहिँ झन् अन्याय हुन्छ। यो हिसाबले गर्दा हामी सिपिएलयुले अब सिन्कोनाको विरुद्ध, यहाँको कारान्दारको विरुद्ध, यहाँको अफसरको विरुद्ध हामी भोलिदेखि अर्कै कदम उचाल्नु पऱ्यो भने हामी तयारी छौँ। र भोलिदेखिको यसले न्यायको पाउनु लागि कानुनको कुनै पनि दरवाजा खटखटाउनु जान्छ भने, कुनै पनि कानुनमा मद्दत माग्नु जान्छ भने हामी केवल राईलाई सहयोग दिन्छौँ। र यस्तो हामीले अब अहिले आएर केवल राईको काम खोज्नुमा छैन, केवल राईलाई चाहिँ किन खेलाउँदैछ यसरी, किन अल्लोपट्टि र पल्लोपट्टि खेलाउँदैछ, डिस्प्युट भएको काम किन सिन्कोना डिपार्टले दिँदैछ लेखेर। यस्तै काम त थुप्रो छ यहाँनिर। भस्मेमा, हाम्रो गाउँमा भस्मे भन्ने एउटा गाउँ छ, त्यहाँनिर के अरे सेवक राई भन्ने पोहोर एक्सिडेन्ट भएर मऱ्यो। उसको स्वास्नीले काम कतिपल्ट माग्यो, स्वास्नी लिगल आएर हो, यहाँनिर उसको इपिएफमा सर्भिस रुलमा स्वास्नीको नाम छ, छोराको नाम छ, तर त्यसलाई अर्कोले पनि दाबी गरेको थियो, उसको आफन्तहरूले पनि दाबी गरेको थियो। त्यो चाहिँ डिस्प्युट भनेर एक वर्ष भएर राखेको, त्यो काम किन छोड्दैन, त्यो पनि छोड्नु पर्थ्यो। र अर्को कुरो शर्मिला राईले आफ्नो दिदीको काम गर्दै थियो, पछि दिदीको छोरीहरूले उसलाई माग्यो काम, माग्यो, उनीहरूको सम्झौतै लेखापढी त्यस्तो थियो, मागेपछि ल म तिम्रो मेरो दिदीको छोरीलाई म काम फिर्ता गरिदिन्छु भनेर दिइसकेको छ यहाँनिर, त्यो पनि काम छोडेको छैन। त्यस्तो त्यो पनि डिस्प्युट भनेर आएको छ। तर त्योभन्दा ठुलो डिस्प्युट चाहिँ यो डिस्प्युट हो। यो डिस्प्युट दाबी गर्ने दुईजना छ, धेर पनि भएको छैन। 5 तारिकको दिनदेखिको यता एक महिनाको समय दिएको छ, तर 15 तारिक नै काम छोडिदियो। यसमा कुनै न कुनै षड्यन्त्र हुनसक्छ सिन्कोना बगानको। यसमा भोलिको दिन हामीले यो पेपर लिएर आरटिआई गर्नु गयौँ, कुनै पनि अफसर यहाँको कुनै पनि कारण स्टाफ फस्यो भने हामी सिपिएलयु जिम्मेवार छैन। र यहाँ आयो अस्तित्वको कुरो, यसले आफ्नो काम पाउनु त होइन, आफूलाई हेला होचो भएको महसुस यसलाई भइरहेको छ। त्यस कारणले गर्दा यो सम्पूर्ण च्यानल हेरेर बस्नुहुनेलाई यो भिडियो चाहिँ यति बिघ्न सेयर गरिदिनुहोस्, यति बिघ्न सेयर गरिदिनुहोस्, यो सरकारको माथिल्लो तहसम्म पुगोस् र यस्तो लापरवाही र यस्तो अन्याय चाहिँ नहोस्। सिन्कोना बगानको एउटा सानो व्यवस्थामा त यस्तो अन्याय हुँदैछ भनेपछि हामी बाँच्नु चाहिँ साह्रो छ, बाँच्नु साह्रो छ, बचाउनु साह्रो छ। त्यस कारणले गर्दा सम्पूर्ण यो मिडियालाई हेरेर बस्नुहुने सब्सक्राइबरहरूलाई सब्सक्राइब गरिदिनुहोस्, यसलाई यति बिघ्न सेयर गरिदिनुहोस्, यति बिघ्न सेयर गरिदिनुहोस्, यसले चाहिँ केवल राई जस्तोले चाहिँ न्याय पाओस् भन्दै यो कुरोलाई म यहीँ अन्त गर्दै अब फेरि भोलिदेखि हामी भोलि पर्सिदेखिको लेबर कमिसनको यसलाई जानेछौँ र यसलाई केवल राई लेबर कमिसनमा जाँदा जुन हामीले गर्नुपर्ने मद्दत हामी पूर्ण रूपले मद्दत गर्नेछौँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
र सबैलाई नमस्कार। र सिपिएलयु गैरीबास शाखा सहसचिव म प्रमेश शर्मा। र विशेष गरी आज यहाँनिर हामी गैरीबास विभाग अन्तर्गत हामी सिन्कोना प्लान्टेसनको हामी जुन चाहिँ यहाँनिर म्यानेजर अफिसमा हामी यहाँनिर भेला भएका छौँ। र विशेष के कारणले भन्दा चाहिँ जस्तै यहाँनिर धनमाया राई जो चाहिँ हाम्रो यहाँ बहिष्कार मजदुर हुनुहुन्थ्यो, उहाँ अवकाश लिए पश्चात उहाँको कामको विषयमा जुन चाहिँ प्रकारले श्री रङ्गे राई जो चाहिँ हिजोअस्ति मात्र मृत्यु भएको छ, उहाँको छोरा केवल राईले जुन चाहिँ धनमाया राईको बदलीको कामको जुन चाहिँ अपिल गर्नुहुँदै थियो, त्यसमा धनमाया राई पक्षबाट फेरि यता उहाँकै छोरीहरू लता अनि रोजिका राईले जुन चाहिँ प्रकारले अपिल गरिरहनु भएको थियो, त्यही विषयमा हामीले यहाँ अफिसमा धेरैपल्ट अपिलहरू भएर यहाँनिर एउटा डिस्प्युट केस चलिरहेको थियो। र त्यो केसलाई आज डिपार्टमेन्टले कुनै प्रकारको न्याय नदिकन सरासर उहाँहरूले रोजिका राईको पक्षमा गएर, धनमाया राईको पक्षमा गएर र केवल राईलाई अन्याय गरेको जुन चाहिँ हामी यहाँ महसुस गर्दै र आज हामी सिपिएल गैरीबास शाखा चाहिँ हामी यसको हामी घोर विरोध गर्छौँ। र यसमा विशेष गरी केवल राई पक्षपट्टिबाट यो चाहिँ न्याय नपाएको हामी गुनासो गर्दै र यो न्याय दिलाइदिनु हामी जुन चाहिँ हामी यो मिडिया मार्फत हामी न्यायको अपिल गर्छौँ। र यसको विशेष जानकारीको निम्ति विशेष केवल भाइ जो चाहिँ रङ्गे राईको सुपुत्र धनमाया राईको जुन चाहिँ काम छ त्यसको खास दाबेदारी हुनुहुन्छ र उहाँलाई नै तपाईँले सोधपुछ गरेर जुन उहाँको सम्पूर्ण डिटेल लिइदिने म अनुरोध गर्छु।
र सबैलाई नमस्कार। मेरो मिडिया च्यानल यहाँ बस्नुभएको सबै दाजुहरूलाई। र के छ भने म चाहिँ केवल राई हो र यो कामको विषयमा म केही भन्न चाहन्छु। र यहाँनिर जो मेरो पुर्खौली काम थियो बाजेको, बिर्जामान राईको काम चाहिँ मेरो बाबा रङ्गे राईको पहिलो धर्मपत्नी हुनुहुन्थ्यो र उहाँ मेरो ठुली आमा र धनमा राईले चाहिँ मेरो कोपाको काम, बाजेको काम चाहिँ गर्दै थियो। र त्यसमा हाम्रो बाजेले ससुराले धनमाया राईलाई चाहिँ जेठी बुहारी भएर काम दिएको थियो त्यस टाइममा अब 1980मा। र 1980मा त्यसरी अब त्यस्तो लेखापढी पनि केही हुन्थेन र लेखापढी नहुने कारणले गर्दाखेरि गाउँ समाजमै यसो गाउँलेहरू भेला भएर चाहिँ जेठी बुहारीलाई काम दिँदा र पछाडि उहाँले पनि भन्नुभएको थियो कोपाले, बाजेले, मेरो बाजेले यो काम चाहिँ पछाडि मेरै वंशमा जाओस्, नाता नातिनीलाई दिनु र बुहारीलाई भनेको थियो। र उहाँले नि त्यति बेला यो टेवामा दिन्छु भनेको थियो रिटायर भएपछि। फिलहाल अहिले के भयो भने पछाडि ऊ रिटायर भयो, बाजे नै अब बित्नुभयो, आपा नै बित्नुभयो। अन्त आपा नै नहुँदाखेरि, बाजे नहुँदाखेरि चाहिँ अहिले उहाँले त्यो एडभान्टेज लिएर चाहिँ उहाँले आज काम दिनु मान्दैन, किनकि हाम्रोमा त्यति बेला सबुत छैन, अहिले गवाही छैन। त्यो टाइममा चाहिँ 1980मा त्यस्तो खालको लेखापढी नै हुन्थेन र उहाँले अहिले दिनु नमान्दा चाहिँ म बिर्जामान राईको नाति केवल राई चाहिँ यो टाइममा चाहिँ यसरी मिडियातर्फ म बोल्नु कर लाग्यो र मिडियालाई को तर्फबाट म यहाँको बगानको जो हुनुहुन्छ सबैलाई म यो दरखास्त गर्दछु कि यो न्याय नपाए चाहिँ मलाई यहाँबाट काम चाहिँ छोडी नदिनु भनी र उहाँले काम छोडेको रहेछ र फेरि म यहाँनिर आज आइपुगेँ र काम छोडिसकेको रहेछ। र म चाहिँ यो कुरोमा चाहिँ घोर विरोध गर्दै अन्त के भन्छ भने यहाँका जो कार्यालयका मुख्य अतिथि हुनुहुन्छ उहाँलाई पनि म दरखास्त गर्छु कि यो काम चाहिँ पेन्डिङमै रहोस्, यो हाम्रो मिलपत्र नभई यहाँनिर एउटा कम्प्रोमाइजै भएको छैन र मिलपत्र नभई उहाँले काम दिनुभएछ र रोजिता राईको नाममा, र यो काम चाहिँ म पेन्डिङमै राखिदिने दरखास्त गर्दछु म्यानेजर साहबलाई। यो विषयमा के छ भने मेरो ठुली आमा चाहिँ र उहाँले पहिला पहिला अब केही कम्प्रोमाइज गर्छु भन्दा भन्दै यहाँनिर यहाँको डिभिजन र हेड अफिसमा अब केही भयो होला। अब हामी सोझो साझा मान्छे यहाँ केही न अब हामी हर दिन त आउनु पाउँदैन, दिनरात नआएको कारणले चाहिँ यहाँनिर भित्रभित्रै अब सबै काम भइसकेको रहेछ, अर्डर दिइसकेको रहेछ। अर्डर दिँदा चाहिँ हामीले नि यसो झनक पाएर चाहिँ हामी यहाँनिर आइपुग्यौँ र यो काम चाहिँ मैले न्याय पाएको छुइनँ। यो काममा चाहिँ मेरो पुर्खौली काम, बाजेको काम चाहिँ न्याय नपाउँदा चाहिँ मैले आज यहाँनिर अफिसमा आउन कर लाग्यो र यो न्याय पाउनको लागि म चाहिँ यहाँ हेड अफिसमा सायद डिभिजनमा नि गएँ, म हेड अफिसमा नि गएँ, तर यहाँनिर केही छैन, मेरो पक्षपातमा बोल्ने कोही छैन। र मैले यहाँका युनियनका जो श्रमिकको लागि युनियनले यहाँनिर गर्नुहुन्छ ट्रेड युनियनबाट, र उहाँहरूलाई पनि बोलाएर मैले यो विषयमा चाहिँ केही शब्द बोल्दिनँ भनी मैले उहाँहरूलाई यहाँनिर निम्ताएको थिएँ र उहाँहरूले नि खोज्दाखेरि डिभिजनमा पनि केही दिएन, हेड अफिसमा पनि केही भएन र हेड अफिसले नि केही नदिँदा डिभिजनले केही नदिँदा चाहिँ हामीले मिडियातर्फ चाहिँ हामीले यहाँनिर जानकारी दिएको र जानकारी दिँदा चाहिँ अब उहाँहरूले नि अब मेरो बाजेको काम चाहिँ उहाँहरूलाई पनि थाहा छ, सबलाई थाहा छ बाजेको कामै हो भनेर, तर मेरोमा चाहिँ केही सबुत नहुँदा चाहिँ उहाँहरूले अब काम चाहिँ अब उहाँ उतापट्टि नै हुन्छ, ठुली आमाकै धनमा राईको, तर मेरोमा एउटा सबुत छ, किनकि त्यो पहिलाको मान्छेको पनि थियो सबुत। त्यो मान्छेले अब जो पहिला यो काम दिँदाखेरि बाजेको वचनले गर्दाखेरि उहाँहरू पनि हुनुहुन्थ्यो र उहाँहरूको गाउँको गवाई मैले लेखेर ल्याएको छु, पहिलादेखि नै सबै यो सब्मिट गरेको छु। यो हुँदा पनि उहाँहरूले काम छोडिसकेछ र मैले यहाँ धेरैजना गरेको छु, 12-13 जनाको छ गाउँकाहरू मानिसको जो उहाँहरू पनि हुन्थ्यो पहिला काम दिँदाखेरि। तर यो काम चाहिँ अहिले उहाँहरूले यो दिँदा पनि उहाँहरूले केही वास्तै गर्नु भएन र काम चाहिँ अहिले फिलहाल रोजिता राईको नाममा छोडिसकेको छ। र यही विषयको लागि म यहाँ सरकारी अफिस आएको थिएँ र यति भन्दै म तपाईँलाई धन्यवाद।